मैले त अहिले पनि प्रहरी भएकै नाताले पेन्सन पाउँछु नि त, हो कि होइन?
हो हो।
मैले त सूचना दिनुपर्छ प्रहरीलाई। अब केही त्यस्तो अप्रिय मैले सुनेको भए मैले इमिडिएटली त्यही नजिकको प्रहरीलाई मैले जानकारी दिन्थेँ होइन। तर के तिमीले मलाई छोड्ने, मलाई चाहिँ एकदम बिचल्ली बनाउने भन्ने मैले सुने कि त्यो त एउटा सडकमा पोखिएको समस्या थियो। घर घरमा त त्यस्ता समस्या त कति होला, तपाईँ गुणन जोड र गुणन गर्न सक्नुहुन्छ? सकिन्न नि। हेर्नुहोस्, त्यो धेरै छ समस्या।
डिप्रेसन भनेको आफूमाथिको सजायलाई कमजोर गराउने पाटो हो,
घटनाभन्दा डिप्रेसन त त्यही दिनको त होइन होला।
होइन?
यदि डिप्रेसन भनेको त मान्छेलाई धेरै लामो समयदेखि हुन्छ, हो।
हो।
अनि 2 दिन अगाडि मात्रै मच्ची मच्ची मस्करी गरेर म्युजिक भिडियोमा नाचिरहेको पनि देखियो, इन्टरभ्यू पनि देखियो, मच्ची मच्ची।
इन्टरभ्यू पनि दियो, माइती घरमै आएर कराएको पनि हो।
चक्कु छ, चक्कु डाक्टरको हातमा छ, त्यही चक्कु एउटा हत्याराको हातमा छ। डाक्टरको हातमा भएको चक्कुमा मानवता छ, संवेदना छ, हो।
हो।
त्यो अपराधीको हातमा भएको चक्कुमा के छ? क्रोध छ, रिस छ। डाक्टरले एउटा बिरामीलाई जोगाउनलाई चक्कुको प्रयोग गर्छ, अपराधीले एउटा व्यक्तिको हत्या गर्नलाई त्यो चक्कुको प्रयोग गर्छ। काल आफूलाई जोगिनको लागि तपाईँले रक्षा शिक्षा भन्ने छ के कानुनमा, रक्षा शिक्षा हिजोको मुलुकी ऐनमा थियो, अहिलेको संहितामा मैले ठ्याक्क त्यो पढेको छैन, तपाईँसँग म छुट्टेँ भने अहिले घरमा पढ्छु। अहिले रक्षा शिक्षा भन्ने छ कि होइन, सीमा ओपन छ, त्यतैबाट बढीभन्दा बढी ड्रग्सहरू चाहिँ आइरहेछन्। हवाईबाट एयर ड्रप हुने हवाईहरू, यहाँ ट्रान्जिट हुने हवाईहरू होइन, के अरे त्यो ड्रग्सहरू इन्डियै जान्छन्, यहाँ त्यहाँ उताबाट विदेशबाट हाइटेक ल्याबबाट प्रशोधित भएर आउने ड्रग्सहरू यहाँ बस्दैनन्, किनभने यहाँको मार्केट त्यसको मार्केट महँगो छ, यहाँ चाहिँ नि खरिद गर्न सक्दैनन्। ग्रामकै 20,000 त यहाँ नेपालीले कहाँ तिर्न सक्छ? यसको बजार, ठुलो बजार भारत हो होइन। अन्य लागु पदार्थ, मनोदीपक पदार्थहरू तपाईँको भारतबाट आउँछन्, केही त हाम्रै पनि उत्पादन छन्, गाँजाका खेती होइन छन्। त्यसले गर्दा लागु औषधको मुद्दा अलि बढ्या हो, त्यो त हाम्रो प्रहरीको तथ्याङ्कले पनि थाहा हुन्छ होइन। अब ड्रग्स खाने व्यक्तिहरूबाट जस्तोसुकै पनि अपराध हुन सक्छ, एउटा यो लिम। अर्को कुरो के भन्दाखेरि अहिलेको सरकारको पालामा हिंसा, हत्या, अपराध बढ्यो भन्ने त्यो कुरालाई मैले त्यति चाहिँ महत्त्व दिन्न हो जस्तो लाग्दैन। खालि के भन्दाखेरि एउटा महिला हिंसा बढेको चाहिँ नि हिजो पनि थियो, आज पनि। अब भन्नुहोस् न, अहिले त्यो ब्रो भन्नेले श्रीमतीलाई नमारेको भए यो तहको प्रचारबाजी हुन्थ्यो?
हुँदैन थियो।
गाउँघरमा एउटा नर्मल व्यक्तिले श्रीमतीलाई त्यसै गरेर, श्रीमती अरूको छोरी हो नि, कसैको आमा हो, कसैको दिदी बहिनी हो नि, मार्न पाइन्छ?
हो,
पाइन्न नि। वैमनस्यता भयो, कलह भयो, द्वन्द्व भयो, त्यसैको लागि त न्यायालयको परिकल्पना गरेको हो नि त।
हो।
छोडपत्र गर्न सक्नुहुन्छ, छुट्टिन सक्नुहुन्छ, मिलापत्र पनि गर्न सक्नुहुन्छ। छोडपत्र किन गर्ने? सकभर मिल्नुपर्छ, मिलापत्र हुनुपर्छ, त्यसैको लागि त कोर्ट हो नि।
हो।
खुकुरी, बेल्चा भाला, बेल्चा भाला अलिक टाढा म गएँ, खुकुरी होइन, चक्कु, हतियारहरू युज गर्ने हो र होइन नि। त्यसको लागि पनि समाधान गर्ने त छ नि, कोर्ट छ, कोर्टले चाहिँ नि हेर्ने हो नि। तर अहिले के भने यस्तै यस्तै ठुला नाम चलेका, नाम पनि केही नगरेर पनि चल्छ नाम अहिले त नेपालमा, बदनाम भए पनि नेपालमा नाम चाहिँ नि चल्छ।
बदनाम भए पनि नामै छ।
तपाईँ कट्टु खोलिदिनुहोस्, ऊ यहाँ भित्री वस्त्र लगाएर, भित्री वस्त्र खोल्ने कुरा मैले गरे होइन, कट्टु मात्र, यो बाहिरी कट्टु मात्र खोलेर एकछिन नाचिदिनुहोस्, अहिले भर्खरै 500 जना जम्मा हुन्छन्। 500 कुनै एउटा विषयमाथि एउटा कन्ड्युसिभ के त्यो फाइदाजनक, तपाईँ हामी सबैको लागि फाइदा हुने खालका कुनै प्रवचन सडकको बाटोमा उभिएर दिनुहोस् त, 10 जना पनि आउन्नन् तपाईँलाई सुन्न। त्यस्तै व्यक्ति बिक्छन् फेरि हेर्नुहोस्।
हो।
यो बुढो पनि त्यही हो, गर्नु त केही छैन, दुई चारजना केटीलाई काखमा राखेर मोडलिङ के अरे मोडल बन्दैमा ऊ हिरो भइगयो।
छैन।
हिरो हुने बित्तिकै त सबैले चिने, चिने बित्तिकै उसले चाहिँ नि श्रीमतीको त्यसरी विभत्स हत्या गर्दा ऊ चाहिँ नि शिखरको चुलीमा गयो। त्यसले गर्दा पनि के भन्दा अपराध अपराध अपराध, ओहो बढ्यो। बढेको होइन अपराध, प्रहरीले आफ्नो नियन्त्रणभित्र राखेको छ। बढ्ने बित्तिकै उसले आफ्ना संयन्त्रहरू कसरी परिचालन गर्नुपर्छ गर्छ उसले। उसको मातहतमा हाँगाबिगा टन्नै छन्, नेपाल अधिराज्यभरि छन्। हिजोको जस्तो प्रहरी छैन, सुविधा सम्पन्न छ, आइटीले अलिअलि भए पनि सुसज्जित छ। अहिले कसैले कल्पना गरेका थियो विदेशमा बस्नेले धम्क्याएको व्यक्तिले मलाई इमिडिएटली 3 दिनभित्रै प्रहरीले समाउँछ, कल्पना गरेका थियो कसैले? यही महिना हेर्नुहोस् त, विदेशमा बसेर अपराध कर्म गर्ने वा अपराध कर्मको लागि प्रोत्साहन गर्ने व्यक्तिहरू अहिले नेपाल प्रहरीले ल्याएको होइन।
ओहो।
मलाई लाग्छ यही वर्षभरि नै 11 कि 12 जनालाई ल्याएको छ, 11 कि 12 जनालाई, कहीँ इन्टरपोलको सहयोगले, कहीँ चाहिँ नि म्युचुअल समझदारीको आधारमा 11-12 भन्दा पनि बढी होला अझै ल्याएको छ।
सर, मान्छेले अपराध किन गर्छ, कस्तो बेला गर्छ अपराध? तपाईँ त यो पाटोमा
हेर्नु अपराधको, हेर्नुहोस्, अपराध गर्ने कारणहरू विभिन्न हुन्छन् होइन। तपाईँको अलि समयले पनि तपाईँ भ्याउनुहुन्न, जसो के हुन्छ भन्दाखेरि विभिन्न कारण चाहिँ नि हुन्छन् होइन। अहिले त के छ भन्दाखेरि ठुलो कारक चाहिँ नि तपाईँको मैले देखेकोमा एक्स्ट्रा मेरिटल अफेयर होइन, वैवाहिक सम्बन्ध के परिवारको सम्बन्धभन्दा बाहिर। आजै मात्र तपाईँले सोधिहाल्नुभयो, आजै मात्र त्यो ऊ छ नि हाम्रो पुलिस एकाडेमी, म वाकिङ गर्ने क्रममा पुलिस एकाडेमीको ठ्याक्कै अपोजिटमा आर्मी भैरव दल, पहिलाको भैरव दल हो, अहिले के छ त्यहाँ पेटी छ नि, पेटीमा एकजना भर्खरको मलाई लाग्छ उहाँको उमेर 20-21 हुँदो हो, रुँदै हुनुहुन्थ्यो। उहाँ एक्लै हुनुहुन्थ्यो, सर्ट र पाइन्टमा हुनुहुन्थ्यो, भर्खरको केटी होइन, रुँदै हुनुहुन्थ्यो। मलाई अब तिमीले छोड्ने, यही अवस्थामा छोड्ने, यस्तै यस्तै मैले के त्यो क्रस भएँ, म क्रस भएँ। अलिकति मर्ने मार्ने कुरा मैले सुनेको भए म अडिन्थेँ, प्रहरीलाई अलर्ट गराइदिन्थेँ होइन, किनभने त्यो नानीको जीवनको सवाल भयो नि त।
ओहो।
मैले त अहिले पनि प्रहरी भएकै नाताले पेन्सन पाउँछु नि त, हो कि होइन?
ओहो। हो।
मैले त सूचना दिनुपर्छ प्रहरीलाई। अब केही त्यस्तो अप्रिय मैले सुनेको भए मैले इमिडिएटली त्यही नजिकको प्रहरीलाई मैले जानकारी दिन्थेँ होइन। तर के तिमीले मलाई छोड्ने, मलाई चाहिँ नि एकदम बिचल्ली बनाउने भन्ने मैले सुने कि त्यो त एउटा सडकमा पोखिएको समस्या थियो। घर घरमा त त्यस्ता समस्या त कति होला, तपाईँ गुणन जोड र गुणन गर्न सक्नुहुन्छ? सकिन्न नि। हेर्नुहोस्, त्यो धेरै छ समस्या।
यो नेपाली ब्रोको हकमा उहाँले जसरी एउटा श्रीमतीमाथि धारिलो हतियार प्रयोग गरी हत्या गर्नुभयो, यस्ता व्यक्तिको सजाय के हुन्छ भनिएको छ बजारमा यो हल्ला छ कि खास उहाँले श्रीमतीको हत्या गर्नुभयो, त्यसपछि आत्मसमर्पण गर्नलाई प्रहरी चौकी जानुभयो, त्यो भनेको आफ्नो सजाय कम गर्नको लागि भइएको।
होइन, हुँदैन, कुनै हालतले सजाय चाहिँ नि कम हुँदै हुन्न। आत्मसमर्पण त्यसमा त छ्याप छ्याप्ती छिनाल्ने क्रम त बढ्छ नि, हुँदैन, त्यसको कुनै पनि अर्थै हुन्न। त्यहाँ प्रहरीले त्यहाँ दया भाव देखाउँदैन, कानुनले त्यो सुविधा प्रहरीलाई दिएको छैन होइन, दिएको छैन। उसलाई जुन सजाय हुनुपर्ने हुन्छ।
प्रहरीमा परिवारले पटक पटक आफूहरूमाथि अत्याचार भएको जानकारी गराउँदा गराउँदै प्रहरीले व्यवस्था गरेको भन्ने आरोप लाग्यो। तसर्थ त्यति मात्र होइन, बालाजु प्रहरीमा जसरी उजुरी गर्न गयो त्यति बेलाको बखतमा नेपाली ब्रो भन्न बित्तिकै प्रहरीले हात हालिदिने, समाइदिने, ओहो के छ हजुर भनेर चिया गफ गरिदिने, यता पीडितलाई चाहिँ व्यवस्था गरियो भने त्यो खालको हेपा प्रविधि हुन्छ प्रहरी।
गर्न हुँदैन, कदापि गर्न हुन्न। मैले पनि सुनेको थिएँ त्यो बेलामा प्रहरीप्रति त्यो स्वयम्भू प्रहरी हो
बालाजु।
बालाजु प्रहरीको धेरै त्यो बेलामा टिका टिप्पणी भयो होइन, भयो।
ओहो।
अब पछिबाट त्यो मुद्दा सेटल पनि भयो क्यारे, के हो थाहा छैन मलाई।
ओहो। गृहमन्त्री।
त्यो बालाजु प्रहरीको भूमिकाबारे मलाई थाहा छैन, त्यसले गर्दा म कमेन्ट गर्न चाहन्न होइन। तर एउटा के छ, प्रहरीले त्यस्तो गर्दैन, गर्न पनि हुन्न। कोही सेलिब्रेटी छ भने एउटा श्रेणीमा राखेर व्यवहार गर्ने होइन, कोही निम्न खालको व्यक्ति छ भने त्यसलाई अर्कै व्यवहार गर्ने, त्यो कुनै पनि हालतमा हुन्न। कानुन सबैको लागि एउटै हो, एउटा हो। सजाय के, तपाईँले एउटै अपराध गर्नु भएको छ, त्यो एउटा अपराध पहुँचवाला नेताजीले गर्यो, उहाँलाई फरक कानुन आकर्षित हुने, तपाईँ मैले गरेँ मलाई चाहिँ फरक कानुन आकर्षित गर्ने हुन्छ र? हुन्न नि, त्यो हुँदै हुन्न।
प्रहरीले कसरी अनुसन्धान गर्छ? अब डिप्रेसनमा छु भनेर बयान दिनुभएको छ अरे नेपाली ब्रो, जो आरोपित व्यक्ति हुनुहुन्छ।
कसले डिप्रेसन?
म डिप्रेसनमा छु, अर्थात् म डिप्रेसनमा थिएँ, मैले के के गरेँ मलाई थाहा छैन, मलाई कान्छा छोराको साह्रै माया लागेको छ भनेर यति बेला भनिराख्नु भएको छ अरे। के यो प्रहरीले
डिप्रेसनमा सरी, तपाईँले के भन्ने हुनुहुन्छ? सरी,
अब के यो प्रहरीले डिप्रेसन छ, डिप्रेसनमा आरोपित व्यक्ति हुँदै गर्दाखेरि उहाँहरूमाथि अनुसन्धान गर्ने कानुन अलिक पातलो, अलिक कमजोर हुन्छ कि? त्यो डिप्रेसन भनेको आफूमाथिको सजायलाई कमजोर गराउने पाटो हो।
घटनाभन्दा डिप्रेसन त त्यही दिनको त होइन होला।
होइन,
यदि डिप्रेसन भनेको त मान्छेलाई धेरै लामो समयदेखि हुन्छ हो। अनि 2 दिन अगाडि मात्रै मच्छी मच्छी मस्करी गरेर मिडियो के अरे म्युजिक भिडियोमा नाचिरहेको पनि देखियो, इन्टरभ्यू पनि देखियो, मच्छी मच्छी
इन्टरभ्यू पनि दियो, माइती घरमै आएर कराएको पनि हो।
मस्करी गरी, ठट्टा मस्करी भन्छौँ कि हामी, देखियो। उहाँले घटना घटाउने बित्तिकै उहाँलाई चाहिँ नि डिप्रेसनको रोगले समायो। त्यो हुन्छ, त्यो सबै मेडिकली प्रुफ हुनुपर्छ। उसले भनेर केही पनि हुन्न। त्यो सुविधा पाउँछ फेरि उसले, त्यो सुविधा प्रहरीले दिन्छ। मेडिकल उसलाई त थुनामा राख्नुभन्दा अगाडि, हिरासतमा राख्न लैजानु अगाडि नै मेडिकल टेस्ट हुन्छ कि। हेर्नुहोस्, भन्छन् जोगिनको लागि, किनभने ज्यान मुद्दा भनेपछि त मिनिमम पनि 10 वर्षभन्दा त माथि नै हुन्छ नि, मिनिमम पनि। त्यो त जघन्य खालको हो नि त, त्यो त भवितव्य त होइन, इन्टेन्सनली हो त्यो, भवितव्य त होइन।
भवितव्य हो। यो हत्यामा प्रयोग भएको जुन साधनको अनुसार पनि कानुनको फरक पाटो लागू हुन्छ। जो हतियार प्रयोग गर्दा, ढुङ्गाले हान्दा, अर्थात् त्यो विभिन्न खालका छन् नि त। उहाँले त
मैले तपाईँलाई भने नि, जस्तो एउटा चक्कु छ, चक्कु डक्टरको हातमा छ, त्यही चक्कु एउटा हत्याराको हातमा छ। डक्टरको हातमा भएको चक्कुमा मानवता छ, संवेदना छ, हो।
हो
त्यो अपराधीको हातमा भएको चक्कुमा के छ? क्रोध छ, रिस छ। डाक्टरले एउटा बिरामीलाई जोगाउनलाई चक्कुको प्रयोग गर्छ, अपराधीले एउटा व्यक्तिको हत्या गर्नलाई त्यो चक्कुको प्रयोग गर्छ। कति फरक छ, यही नै हो।
हो,
हेर्नुहोस्,
होइन, मैले भन्नु खोजेको चाहिँ घटनामा प्रयोग भएको प्रकृति अनुसार सजाय फरक हुने केही हुन्छ, जुन भवितव्य र योजनाबद्ध ढङ्गको कानुन फरक फरक ढङ्गबाट लागू हुन्छ।
भवितव्यमा त फरकै हुन्छ नि। इन्टेन्सनली कसैलाई, जस्तो सवारी ऐन तपाईँले हेर्नुहोस्, सवारी ऐनमा भवितव्य भई व्यक्ति मर्न गएमा होइन, त्यसमा फरक छ, दफा फरक आकर्षित हुन्छ, सजाय धेरै कम हुन्छ। त्यस्तै हो, कहिलेकाहीँ हुन्छ नि। तपाईँ भन्नुहोस् न, हिजोको कानुनमा थियो है, मुलुकी ऐनमा थियो, अहिले पनि सम्भवतः त्यो सर्लक्क हटाएको छैन होला। यो तपाईँको के अरे ऊ के त्यसलाई के भन्छ, मैले शब्द अहिले ठ्याक्क बिर्सेँ। तपाईँमाथि कोही जाइ लाग्यो, अब तपाईँले केही गर्नु भएन भने तपाईँको अस्मिता पनि लुटिने भयो र तपाईँको चाहिँ नि जिउमाथि नै क्षति पुग्ने भयो भने तत्काल आफूलाई जोगिनको लागि तपाईँले रक्षा शिक्षा भन्ने छ के कानुनमा, रक्षा शिक्षा हिजोको मुलुकी ऐनमा थियो, अहिलेको संहितामा मैले ठ्याक्क त्यो पढेको छैन, तपाईँसँग म छुट्टेँ भने अहिले गएर म पढ्छु। अहिले रक्षा शिक्षा भन्ने छ कि, त्यसमा चाहिँ नि तपाईँले त्यस बेला केही गरिदिनु भयो आफ्नो लागि भनेपछि तपाईँलाई बात लाग्दैन। त्यो पनि सर्टेन समयको लिमिटेसन छ त्यहाँ। जुन तपाईँ 5 घन्टा चाहिँ नि पछि गएर कसैलाई मार्नुहुन्छ भने तपाईँलाई त्यो रक्षा शिक्षा लाग्दैन फेरि, तत्काल के तत्काल इमिडिएटली यस यस तपाईँलाई कानुनले सुविधा दिएको छ।
आत्मरक्षाको लागि गरेको प्रतिकारले चाहिँ न्याय पाउँछ। अब अहिले नेपाली ब्रोको हकमा उनी कति वर्ष जेल जालान्? यो त योजनाबद्ध।
अहिले म योजनाबद्ध हो होइन, कर्तव्य ज्ञान हो, मार्ने नियतले नै हान्या हो, त्यसले गर्दा राम्रै सजाय हुन्छ होइन, राम्रै सजाय हुन्छ।
हो
ठ्याक्कै श्रीमानले तोक्ने हुँदा मैले अहिले चाहिँ नि अब त्यो घटनास्थलको कुरा पनि भयो, हतियार कुन प्रयोग भएको छ त्यो पनि भयो, कुरा भयो होइन। त्यो त सानो चक्कु बोकेर हिँड्या छ र यत्रो स्वाड बोकेर हिँड्या छ भने त त्यो त फरक भयो नि त।
हो
चक्कु छ भने घाइते मार्ने नियतले हिँड्यो होला, यत्रो बोकेको छ भने त त्यसले त ठाउँका ठाउँ मार्ने नियतले हिँड्या चाहिँ हुन्छ नि त।
हो हो
भनेपछि घटनामा बरामद दशी प्रमाण, घटनास्थल, मान्छेको नियत, यी सबै कुरालाई एउटै डालोमा राखेर हेर्दा अदालतमा चाहिँ जे जे प्रमाणहरू प्रस्तुत हुन्छ नि, अदालतले त्यसैमाथि विश्लेषण मूल्याङ्कन गरेर मात्र निर्णय हुने हो। तर कम्तीमा पनि यस्ता अपराधमा 10 वर्षभन्दा मुनिको चाहिँ सजाय चाहिँ हुँदैन। मेरो यो विगतको चाहिँ अभ्यास हो।
भनेपछि तपाईँले यो सम्पूर्ण जिम्मा न्यायमूर्तिलाई दिने, तर आफू यसको फैसला नगर्ने।
न्यायमूर्तिले हो, उहाँले प्रमाणमाथि नै टेकेर गर्नुहुन्छ। त्यही हो।
अब यो खेलाडी अलिकति सोसल मिडियामा लोकप्रियता भएको हिसाबले त्यस्ता केही छुट हुने हुन्छ?
हुँदै कुनै हालतमा हुन्न, कुनै हालतमा हुन्न।
अपराध त अपराधै हो, अपराध त अपराधै हो।
सलमान खानलाई चाहिँ हेर्नु न, सलमान खानको त हेर्नुहोस् त, अहिले पनि उसले बिचरा मुद्दा खेपिरहेछ।
हो
अहिले पनि कालो हिरणको के भयो, टुङ्ग्यो कि टुङ्गेन, अर्को पनि एउटा मुद्दा छ, बिश्नोई समूहको छ नि, अहिले एकदमै जेलमा बसेर आतङ्क मचाइरहेछ नि।
हो,
त्यसको एउटा मात्र रिस, उनीहरूले चाहिँ नि त्यो कालो हिरणलाई आफ्नो ऊ मान्दो रहेछ कि उनीहरूको चाहिँ नि भगवान जस्तै के हो अब त्यो अलि मान्दो रहेछ उनीहरूले है।
भगवान
त्यो तैँले त्यो गरिस् म तँलाई बाँकी राख्दैन भनेर त्यसरी चाहिँ नि के अरे लरेन्स बिश्नोई त्यसले त्यसरी इख राख्या हो नि त।
हो, जो जेलभित्रै बसेर थर्काइरहेछ।
भनेपछि सलमान खान जस्तो व्यक्तिले नै मुद्दा चाहिँ नि खेपिरहेछ, अरू त अब के कुरा गर्नु र भन्नु न।
ठिक छ, तपाईँलाई यो विशेष अन्त्यमा हामीले किन सोध्यौँ भने लामो समयदेखि नेपाल प्रहरीमा काम गर्नुभयो, अझ भनौँ यो जुन घटना घटेको छ यसको विज्ञ भएको हिसाबले पनि हामीले के प्रश्न गऱ्यौँ र धेरै जनताले जान्न चाहेका थिए र नेपाली ब्रोलाई कस्तो सजाय होला, उनले किन मारे, घटनाको प्रकृति अनुसार कस्तो फैसला होला भन्ने ठुलो अपेक्षा छ। थप फैसलापछि फेरि भेट्नेछौँ हामी।
धन्यवाद, धन्यवाद।
अहिलेको लागि बिदा हुन्छ, नमस्कार।
आज।